नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बिल्कुलै नयाँ मान्छे, सायद काठमाडौँका सञ्चार माध्यमहरूमा उहाँ पहिलोपटक अन्तर्वार्तामा देखिँदै हुनुहुन्छ, कृष्ण नन्दन राय। उहाँ सर्लाहीको बासिन्दा हुनुहुन्छ। आज चुरो कुरोको चुरो बहसमा उहाँसँग म संवाद गर्दैछु। नागरिक राष्ट्रिय सङ्घर्ष समितिको केन्द्रीय सदस्य हुनुहुन्छ। के का लागि यो सङ्घर्ष समिति बनाउनु भयो उहाँहरूले, किन बनाउनु भयो, किन काठमाडौँ आउनुभयो? सर्लाहीमा बसेर आफ्नो उद्यम इलम गरेर आफ्नो जोहो टार्दै आउनुभएका कृष्णनन्दन रायलाई काठमाडौँसम्म आउनुपर्ने यो चिसोमा बाध्यता किन पर्यो? उहाँसँग अनौपचारिक कुराकानी गर्दा उहाँको सोझोपन, उहाँको त्यो राष्ट्रप्रतिको माया देखेर अत्यन्तै चाहिँ मलाई पनि भावविह्वल बनायो। राष्ट्रका लागि आन्दोलन गर्न भनेर उहाँ काठमाडौँ आउनु भएको छ, नागरिक जोगाउनका लागि काठमाडौँ आउनु भएको छ। कुनै समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा विश्वास राख्नुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संसदीय चुनावमा पनि लड्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देश जोगाउन सक्दैन भनेर उहाँ नागरिक सङ्घर्ष समिति भनेर अगाडि बढ्नु भएको छ। उहाँ 47 सालको संविधान पुनर्स्थापित हुनुपर्छ, राज संस्था फर्किनुपर्छ भन्ने लाइन बोकेर आउनु भएको छ। किन बोक्नु पर्यो उहाँले यो तराईबाट किन यस्तो सन्देश लिएर आउनु भएको छ? उहाँले अन्तर्वार्ताका लागि बसिरहँदा अन्तर्वार्ता दिनका लागि आवश्यक पर्ने आधारभूत तयारी पनि उहाँसँग छैन। उहाँसँग एक मात्र एक सूत्रीय कुरा मात्रै छ कि राष्ट्र र देश कसरी जोगाउने भन्ने मैले पाएँ। त्यस्ता व्यक्तित्व कृष्णनन्दन रायसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कृष्णनन्दन रायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ल धन्यवाद।
पहिलोपटक देखिरहेको छु यहाँलाई।
हजुर, पहिलो चुरो कुरोको चुरो बहसमा हेरेको थिएँ।
तपाईँले मलाई देख्नु भएको थियो, हेर्नु भएको थियो, तर हाम्रो भेटघाट थिएन।
हजुर, भेटघाट सम्पर्क थिएन।
अनि कहाँबाट कसरी यहाँ आउने तपाईँलाई चाहिँ रहर जाग्यो? तपाईँ फोन गर्दै लोकेसन पत्ता लगाएर यहाँसम्म आउनु भएको छ।
हजुर हजुर, लोकेश चुरो कुरोको चुरो बहस चाहिँ सटिक सटिक क्वेसन सटिक जवाब चाहिँ एउटा सम्प्रेषण गर्ने माध्यम मैले आफ्नो विचारले आफ्नो हिसाबले अनुभव गरेँ।
किन आउनु भएको चुरो कुरोको चुरो बहसमा?
त्यो पछि चाहिँ चुरो बहसलाई खोज्न थालेको छु।
तपाईँ सर्लाहीमा बस्नुहुन्छ होइन? सर्लाही कुन ठाउँ तपाईँको घर?
सर्लाहीमा, सर्लाही बरथवा 12 हो पुरैनिया, अनि कबलासी 3 वीरनगरा।
हजुर, त्यहाँ बसेर चुरो कुरो हेर्नुहुन्छ?
हजुर, हेर्छु।
अरू पनि हेर्नुहुन्छ होला। किन हेर्नुहुन्छ चाहिँ सञ्चार माध्यममा के का लागि हेर्नुहुन्छ?
अरू
यहाँ त खेतीपाती आफ्नो उद्यम इलम गरेर बस्ने।
सब कुरो चाहिँ सचेत नागरिकको हिसाबले हामी सब कुरो चनाखो भएर हेरेका छौँ।
अनि के लाग्छ त अहिले सञ्चार माध्यम हेर्नुहुन्छ, विभिन्न चुरो कुरो मात्रै होइन, थुप्रै सञ्चार माध्यम हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, रिल्स चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, के पाउनुहुन्छ?
हजुर, सबै कुरो। हजुर,
यी सबै हेर्दा देशको अवस्था कस्तो छ जस्तो, के छ जस्तो लाग्छ तपाईँलाई?
देशको अवस्था त यसो चाहिँ हेर्दा हजुरको यो 47 सालभन्दा पहिला चाहिँ त्यो एउटा देशको माटो सुहाउँदो थियो, त्यो चाहिँ मर्यादित थियो। तर मान्छे 21औँ शताब्दीको हिसाबले डेमोक्रेसी चाहिन्छ भनेर जनआन्दोलन भयो, त्यो सफल भयो, त्यसलाई हामीले पनि स्वीकार्यौँ, त्यो राम्रै कुरो हो। तर यहाँ डेमोक्रेसी चाहिँ ल्याउने तथाकथित दलहरूले, जुन 7 दल आफूलाई भन्थ्यो हजुरको, उनीहरूले नाच्न नजानेर आँगन टेढो भन्यो 47लाई। त्यसको म कारण चाहिँ बताउँछु हजुरलाई। 48 सालको चुनावमा चाहिँ काङ्ग्रेसले ल्यायो करिब करिब 2/3 जति बहुमत ल्यायो।
बहुमत बहुमत ल्यायो।
तर प्रजातन्त्रको चाहिँ ढिढोरा पिट्ने, प्रजातन्त्रवादी हो भन्ने भन्ने, अन्तर्राष्ट्रिय क्षेत्र लगायतलाई चाहिँ कन्भिन्स गरेर सहयोग लिएर लोकतन्त्र स्थापना गर्ने, तर आफ्नो दलमा चाहिँ आन्तरिक लोकतन्त्र कायम नराख्ने, पारदर्शिता नराख्ने, अनुशासनमा अनुशासित नबस्ने। अनि त्यो तत्कालीन त्यो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ आफ्नो दलको साथीहरूलाई दललाई चाहिँ व्यवस्थित सुव्यवस्थित नगरेर हैकमवादी हिसाबले चाहिँ चलाउन थाल्नुभयो। भनाइको अर्थ चाहिँ मेरो के भन्न खोजेको छ भने पञ्चायत विरोधी गर्ने, पञ्चायतलाई चाहिँ विरोधी गर्ने, दलगत निर्दलीयतालाई विरोधी गर्ने, अनि अर्कोतिर दलमा पनि आफू चाहिँ निर्दलीय भएर गुटको चाहिँ राजनीतिमा समेट्नु, आफ्नै दलका चाहिँ वरिष्ठ नेता, एउटा चाहिँ अगुवा नेता, सर्वमान्य नेता गणेशमान सिंह जस्तो एउटा सर्वस्वीकार व्यक्तित्वलाई पनि यसो चाहिँ एक्सिडेन्ट जस्तो पारेर कुर्सीबाट चाहिँ ढालेर चाहिँ कमर समेत चाहिँ टुटाउनु, अनि कृष्ण प्रसाद भट्टराई जस्तो एउटा चाहिँ सच्चा इमान्दार देशभक्त एउटा चाहिँ हिन्दू सनातन धर्मप्रति आस्था राख्ने मान्छेलाई पनि चिढाएर 3674सम्म पुग्यो। 3674सम्म पुग्दा हजुरको एकले अर्कालाई चाहिँ स्वीकार गरेन, उसले उसलाई स्वीकारेन, उसले उसलाई स्वीकारेन। तर प्रजातन्त्रको त विशेषता हो, एकले अर्कालाई स्वीकार्नुपर्छ, आलोचना प्रत्यालोचना गर्न अधिकार पनि हुन्छ। यो त डेमोक्रेसीको चाहिँ एउटा सुन्दर पक्ष हो। तर त्यो नगरेर उहाँहरूलाई चाहिँ यति दबाब दिँदा दिँदा अनि लास्टमा गएर 3674 दुई पार्टीमा चाहिँ विभक्त भयो। त्यहीँबाट चाहिँ देशको दुर्भाग्य चाहिँ सुरु भएको हो।
यो देशको दुर्भाग्य गराउनु चाहिँ काङ्ग्रेस हो।
काङ्ग्रेस हो, गिरिजाप्रसाद कोइराला हो। अनि त्यो पछि हजुरको के गर्यो त्यहाँ, अनि हामीलाई अब हटाउँछ भनेर चाहिँ भयले गर्दा चाहिँ मध्यावधि चुनावमा देशलाई चाहिँ लग्यो। अनि देशलाई लाग्दा त आर्थिक अवस्था त जर्जर छँदै थियो, झन् चाहिँ कुनै विचार नगरेर चाहिँ लग्यो। लग्दा चाहिँ आफू दुई गुटमा थिए, अनि हामी बहुमत कसरी आउँछ भन्ने कुरो उहाँको मनमा लाग्यो। अनि मधेसमा त कृष्णप्रसाद भट्टराई, गणेशमानज्यूको राम्रो थियो। अनि कसरी गर्ने त 48 सालमा चाहिँ त्यो अवस्थामा जनमोर्चाबाट माओवादीका साथीहरू बाबुराम भट्टराई लगायत के भन्छ त्यो के लीलामणि पोखरेलहरू 9वटा प्रत्यक्षमा अनि 2वटा चाहिँ यसो चाहिँ राष्ट्रिय सभामा 11 जना आउनुभएको थियो।
प्रत्यक्ष नै राष्ट्रिय सभामा
यसरी उहाँहरू चाहिँ मूल प्रवाहमा, राजनीतिको मूल प्रवाहमा प्रतिस्पर्धामा आएको चाहिँ पार्टी हो। अनि उनीहरूमाथि चाहिँ यो गिरिजाप्रसाद कोइरालाज्यूले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूले आँखा गडाउनु भयो। साधारण आँखा पनि होइन। चुनावको क्रममा चाहिँ जनमोर्चाको जुन चाहिँ क्याडर थियो ग्रास लेभलको, अनि चाहिँ जुन चाहिँ डिल गर्ने नेतृत्वहरू थियो, उनीहरूलाई चाहिँ कसैले बोरामा कसेर खोलामा हालिदियो, कसैले पहाडमा गरिदियो, पहाडमा चाहिँ फालिदियो। यसरी चाहिँ बुथ गरेर चाहिँ आयो, बहुमत त पायो, आफू त जोगियो, सत्ता त चाहिँ प्राप्त भयो, तर देशलाई चाहिँ दुर्दशा सुरु भयो। त्यसको परिणामस्वरूप माओवादी चाहिँ 52 सालमा चाहिँ अन्डरग्राउन्ड भयो। नेपाली नै हुनु उहाँहरू पनि, तर राजनीतिक हक अधिकार चाहिँ सुनिश्चित गर्न नदिएकोले, बल प्रयोग गरेकोले उहाँहरू चाहिँ अन्डरग्राउन्ड भयो। अन्डरग्राउन्ड भएपछि चाहिँ त्यहाँ अब विभिन्न किसिमको चालखेल हुँदै थियो। नेपाललाई चाहिँ यसो राजतन्त्र र हिन्दू राष्ट्रबाट चाहिँ रिमुभ गराउनको लागि त्यो कुरो चलिराखेको थियो इन्डो प्लस पश्चिमीहरूको क्रिस्चियन डिजाइनमा।
पश्चिमा
अनि उनीहरूले यिनीहरूलाई युज गर्यो, अनि युज गरेर यिनीहरू अन्डरग्राउन्ड हात हतियार समेत चाहिँ व्यवस्था गरेर अब जनयुद्धको नाउँमा चाहिँ देशलाई चाहिँ हाँकिदियो। देशलाई अब हाँक्दै जाँदा यिनीहरूले चाहिँ सङ्घर्ष गर्दा गर्दै चाहिँ यिनीहरूले चाहिँ अब सकेन जस्तो लाग्यो। अनि सेरा 2 अपरेसन गर्यो, किलो सेरा 2, किलो सेरा 2, किलो सेरा 2 अपरेसन गर्यो।
किलो सेरा टू मेरै रोल्पामा गर्यो नि।
अनि त्यसमा के चाहिँ गरेको थियो यिनीहरूले भन्ने हजुरको यो चाहिँ गृह मन्त्रालयले यो पुलिसको अफसरहरू इन्सपेक्टरदेखि लिएर डिएसपी एसपीहरू अड्डा प्रमुखहरू चाहिँ के भन्छ जति चाहिँ मोटो रकम दिएर जान्थ्यो उतातिर त्यो आधार क्षेत्रमा माओवादीको, उनीहरूलाई चाहिँ त्यता पठाउँथ्यो। तिनीहरूको काम कुरो के थियो भने जहाँ चाहिँ जनवादी मोर्चा अनि माओइस्टहरू छ उतातिर जाने, अनि त्यहाँ चाहिँ उनीहरूको चाहिँ घरमा बस्ने, खाने, कुखुरा खसी लगाएर ढालेर खाने, अनि चेलीबाटीमाथि पनि दुर्व्यवहार गर्ने, बलात्कार गर्ने,
हो,
नगदी जिन्सी सबै लुट्ने, त्यसै क्रम चल्यो केही दिन। त्यसले गर्दा चाहिँ अब माओवादीको नाउँ पनि थिएन, फस्टाउन गयो देशभरि। यो चाहिँ गलत क्रियाकलापले गर्दा हो, यो डिजाइन थियो यो
यो डिजाइन थियो, योजना थियो, राज संस्था र हिन्दु राष्ट्र फाल्ने डिजाइन अन्तर्गत।
हो राज संस्था हिन्दू राष्ट्र फाल्ने अन्तर्गत त्यो थियो यो।
अनि यो भएपछि अब यिनीहरूलाई त अब लाजमर्दो कुरो भयो, अब त हामी कसरी जोग्न भनेर यिनीहरूलाई लाग्यो। त्यो पछि अब माओवादीहरूसँग पनि यिनीहरूले कुरा गर्यो। माओवादीहरूसँग कुरा दरबारमा पनि गरेको थियो। बाबुरामजीले चाहिँ के भन्छ त्यो बाबुराम प्रचण्डले, हामी आउँदा सुन्यो थियो त्यसै बेला हल्लाकाल। तर वीरेन्द्र सरकार अलि उदार भएकोले, अलि ओपन हार्ट भएकोले चाहिँ कुरा चाहिँ खुलेआम पारदर्शी हिसाबले गर्दा हाम्रो तत्कालीन प्रधानमन्त्रीजी पनि पुग्नुभयो, ल प्रधानमन्त्रीजी पनि आउनुभयो, राम्रै भयो। हामीले के गर्नुपर्छ, के त्याग्नुपर्छ, उसले के लिनुपर्छ, टेक एन्ड गिभको चाहिँ नीति चाहिँ अवलम्बन हामी गरौँ, राष्ट्रलाई चाहिँ खुन खराबाबाट जोगाउँ, काटमारबाट जोगाउँ।
Give and take.
अनि त्यो सुन्दा चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ ल यो गिरिजाप्रसाद कोइराला हो।
प्रधानमन्त्री गिरिजाप्रसाद हो।
अनि उहाँले के भन्नुभयो, सरकार छँदै हो बक्सिन्छ, म तयार छु, जे गरी बक्सिन्छ गरी बक्सिन्छ, उहाँ हिँडिहाल्नु। तर केही भएन त्यो बेला। त्यो बेला केही भएन। त्यो पछि माओवादी पनि आफ्नो बाटोमा, सरकार आफ्नो बाटोमा, राजा चाहिँ अब गरौँ गरौँ जस्तो लागेको थियो। दयालु उदार प्रवृत्तिको मान्छे, लोकप्रिय मान्छे, हुन सकेन त्यो चाहिँ हजुरको। त्यो पछि यिनीहरूले चाहिँ अब बचाउन, त्यो पछि चाहिँ अब यिनीहरूले अब फेरि चाहिँ उत्कर्षमा जाँदा लास्टमा के गर्यो, रोल्पामा चाहिँ घेर्न लगायो। सरकारसँग चाहिँ के भन्छ भन्ने, सरकार चाहिँ त्यो रोल्पामा यिनीहरूको पोलिट ब्युरोको मिटिङ छ, अब यिनीहरूलाई अपरेट गर्नु पर्यो, चाहिँ परमाधिपतिको नाताले माग गर्नुभयो। अनि उहाँले चाहिँ ल ठिक छ, सेनालाई चाहिँ ल मार्च गर, मर्जी भयो, चाहिँ मार्च गर्यो। अनि मार्च गरेपछि त्यहाँ चाहिँ घेरा हाल्यो, घेरा हालेपछि फेरि उनीहरूले पनि माओवादीहरूले पनि घेरा हाल्यो, त्यो पछि फेरि सेनाले हाल्यो। अब चाहिँ यो प्रधान सेनापतिले चाहिँ अर्डर भएपछि हामी अपरेट गर्छौँ, तपाईँले भनेर हुँदैन गिर्जा हो भनेर भन्नुभयो प्रधानमन्त्रीलाई। सरकारको चाहिँ चाहिन्छ त्यो परमादेश। अनि सरकारले होइन फर्केर आइजा, एक नेपालीले अर्को नेपालीलाई मार्नु भएन, यसको चाहिँ राजनीति चाहिँ निकास हुनुपर्छ भनेर फर्क्यो। त्यसै दिनदेखि चाहिँ अब गिरिजाप्रसाद कोइराला असन्तुष्ट हुनुभयो तत्कालीन महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारसँग। अनि त्यो बेला त बढी धाउनु पनि पर्दैन थियो। अनि के गर्यो उहाँले चाहिँ पत्रकार सम्मेलन गर्यो, विभिन्न देशको डिप्लोमेटिकहरूलाई बोलाएर राजदूतहरू कूटनीतिकहरूलाई राखेर चाहिँ तत्पश्चात तपाईँको के भयो भने महाराजधिराज सरकारमाथि नै माओवादीलाई पाल्ने, जन्माउने, पाल्ने, पोस्ने चाहिँ चार्ज लगायो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले। अनि त्यो कुरो चाहिँ प्रेस कन्फरेन्समा बजाब्तै भन्यो। अनि डेमोक्रेटिक कन्ट्रीहरूले के गर्नुपर्छ त्यो विचार गर्छौँ हामी भनेर चाहिँ त्यसै बेलादेखि चाहिँ ग्रेन डिजाइन भएको हो, सरकारलाई सरकारको वंशज चाहिँ हत्या गर्ने त्यसै बेलादेखि हो,
माओवादीलाई सेना प्रयोग नगरिदिएपछि
नगरिदिएपछि हो। अनि एकातिर अब माओवादीको लागि सरकार तारो बन्नुभयो, माओवादी पनि अब सरकारलाई तारो जस्तो गर्यो त्यो। तर कुरा चाहिँ हुँदै त यतातिर मिल्न सकेन, उतातिर त्यो बाबुरामजीले चाहिँ उता दिल्ली लग्यो उहाँलाई। अनि एउटा त्यो अनि सरकारको हत्याको चाहिँ तीनवटा यिनीहरूले चाहिँ ग्रेन डिजाइन गरेछ, तीनवटा चाहिँ कदममा, तीन स्टेपमा। एउटा चाहिँ हत्या गर्ने, अर्को चाहिँ तत्कालीन, मध्यकालीन, दीर्घकालीन। एउटा दुईटा सन्तान वंशजलाई चाहिँ हत्या गरिदिने, अनि बाँचेको माथि चाहिँ बाँचेकालाई चाहिँ राजकाज मध्यकालमा दिने, तत्कालीन मध्यकालीनमा राजकाज दिने, अनि दीर्घकालीनमा कलङ्क थोपारेर अब्जस थोपारेर राज संस्था हटाउने, त्यो हिसाबले यिनीहरूले गर्यो, यिनीहरू सफल पनि भयो।
राज संस्था हटाउने।
अनि तत्पश्चात तपाईँको चाहिँ यो त गर्ने कुरो भइहाल्यो। गर्ने कुरा भइसकेपछि अब 47 सालको संविधानमा यिनीहरूले व्यवस्थापन गर्न सकेन माओवादीलाई। माओवादीले व्यवस्थित गर्न नसक्दा माओवादीलाई यो भारतले चाहिँ आफ्नो हिसाबले चाहिँ हात हतियार दिएर पालन पोषण गरेर संरक्षणमा राखेर देशलाई चाहिँ तहस नहस गरेर हिन्दू राजा सिद्ध्याउन चाहिँ डिजाइन गर्यो। अनि त्यसै तहत चाहिँ अब बाबुरामजीको मार्फत चाहिँ दिल्लीमा गएर अँध्यारो कोठामा सात दल प्लस माओवादी चाहिँ यो 5 बुँदे सहमति गरेर
राजासँग 5 बुँदे, 12 बुँदे सहमति।
12 बुँदे सहमति, 12 बुँदे सहमति गरेर 12 बुँदे सहमति गरेर हजुरको चाहिँ यो के भन्छ 72 सालको संविधान यो हाम्रो चाहिँ देशमा बन्ने होइन, यो उनीहरूले नै बनाएको, हामी माथि चाहिँ थोपार्या हो, बनाएको उनीहरू हो, थोपार्या हामीलाई हो।
हजुर।
त्यसैले यो संविधान चाहिँ देशको माटो अनुकूल, वातावरण अनुकूल, आवश्यकता अनुकूल, कुनै किसिमले अनुकूल छैन। यो त्यसैको लागि हामीले सङ्घर्ष समिति हो, त्यसैको लागि हामी राष्ट्रिय नागरिक सङ्घर्ष समिति बनाएको छ।
त्यसका लागि तपाईँहरूले सङ्घर्ष समिति बनायो।
अनि के गर्यो भने यो 47 को फालेर 72 ल्यायो। ठिकै, त्यो 72 ल्याए पनि यिनीहरूले चलाउन त सकेका छैन। चलाउन सकेका छैन भनेपछि सब चाहिँ आफ्नो नीति सिद्धान्त दृष्टिकोण सब चाहिँ त्यागेर देश चाहिँ लुट्नको लागि, अब भन्नुहोस् न हजुरको चाहिँ आफू पनि लुट्ने अनि आफ्नो पछौटेहरूलाई खातेहरूलाई चाहिँ पाल्नको लागि यो सिस्टम गरेको छ। हाम्रो देश कहिले पनि चाहिँ उपनिवेश भएको छैन, गुलामी स्वीकार गरेको छैन, स्वतन्त्र देश हो। तर यिनीहरूले अहिले के गरेको छ, टुक्रे उपनिवेशवाद गरेको छ। टुक्रे उपनिवेशवाद भन्नाले कहीँ अमेरिकालाई त कहीँ चिनलाई त कहीँ भारतलाई कहीँ कसलाई पश्चिमीलाई चाहिँ उनीहरूलाई दोहन गर्नको लागि, देशलाई सिद्ध्याउनको लागि यिनीहरू लागेको छ।
अनि तपाईँ पनि त राप्रपामा बसेर चुनावै लड्या मान्छे रहेछ।
अनि त्यो त हामीले चित्त बुझेन के भयो, हाम्रो चाहिँ मतभिन्नता भयो।
अनि
हामी राजा हिन्दू राष्ट्र चाहिन्छ
राप्रपा पनि त त्यही भन्छ नि, राजा भन्छ, हिन्दू राष्ट्र भन्छ, सङ्घीयता खारेज भन्छ।
भन्दैन, भन्दैन, यिनीहरू देखावटी मात्रै हो।
के हो त राप्रपा?
चाहिँ राजाको नाउँ भजाउने, हिन्दूको नाउँ भजाउने, अनि चाहिँ लुट्ने, यिनमा र यिनमा बिल्कुल कम फरक छ। राजाको नाउँ चाहिँ यिनीहरूले राख्छ, हिन्दू अधिराज राख्छ, तर त्यो भजाएर खान्छ यिनीहरू। त्यो कमल थापा होस् या लिङ्गदेन होस्, जो होस्, भजाएर खाने प्रवृत्ति हो।
राजा किन चाहियो र देशलाई?
हेर्नुहोस्, सबभन्दा उत्कृष्ट संविधान भन्नेको 2047 सालको संविधान हो, त्यसको विश्लेषण म गर्छु। त्यो 47 सालको संविधान भन्नाले चाहिँ मर्यादित बहुदलीय प्रजातन्त्र हो, अनि त्यो पछि संवैधानिक राजतन्त्र हो, अनि संवैधानिक राजतन्त्र बहुदलीय पूर्ण मानव अधिकार हो, स्वतन्त्र न्यायालय हो, अनि धर्म के पूर्ण वाक स्वतन्त्रता हो, हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र हो, अनि चाहिँ वाक स्वतन्त्रता हो, स्वतन्त्र प्रेस हो, सब कुरो छ।
हिन्दू राष्ट्र हो, किन फाल्यो त त्यो?
त्यो चाहिँ नाच्न नजाने आँगन टेढो, त्यो भएर फाल्ने हो। अनि चाहिँ नाच्न नजानेर भन्नाले यिनीहरू चलाउन सकेन, राजालाई दियो, अनि राजाले केही दिन गरौँ भन्दा चाहिँ यिनले अब राजालाई नै चाहिँ निस्तानाबुद गर्यो।
होइन, आज 21औँ शताब्दीमा पनि वंशकै आधारमा, जन्मेकै आधारमा राजा हुने परम्परा चाहिँ जनताले मान्छ त, स्वीकार्छ त?
हेर्नुहोस्, मेरो विचारले यो चाहिँ देश चाहिँ यो चाहिँ टुक्रा टुक्रा 22-24 टुक्रामा थियो। अनि राजा श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ टुक्रा टुक्रा 22-24 राजलाई एक ढिका पार्या हो। अनि उहाँलाई जति माया राजालाई छ देशको, त्यति माया कुनै नेतालाई छैन, जुनसुकै बेला पनि बेचेर हिँड्ने छैन।
तपाईँको तराईमै मधेस आन्दोलनका नाममा कति मान्छे मरे, यो लोकतन्त्रको आन्दोलनका नाममा कति मान्छे मरे, तपाईँहरू राजा भनिराख्नु भएको छ। त्यहाँ हेर्नुहोस् त, महन्त ठाकुरदेखि उपेन्द्र यादव, राजेन्द्र महतो, अहिले सीके राउतसम्म आउँदाखेरि राजा कसैले भनेको छैन।
राजा चाहिँ यिनीहरूले चाहिँ भजाएर खाइराखेको छ। मधेसको जनताले पनि त्यो कुरा बुझिसकेको छ। मधेसको जनताले इन्डियाको बोर्डरमा चाहिँ भनौँ न तैनात भएको छ, बिना हक तलबको सुरक्षा गरेको छ। हामी बिना हक तलबको सुरक्षा गर्छौँ त्यहाँ, बिना सुविधाको।
तर आज मधेसमा राजा चाहियो,
मधेसमा राजा चाहियो भनेर चाहिँ पुरा भोट गराए चाहिँ कम्तीमा हजुरको चाहिँ 80% आउँछ मधेसबाट, 80% राजा हो।
80% मधेसमा बस्नेले राजा खोजे।
त्यो खाते बाहेक, यो सिन्डिकेट बाहेक त्यो झोलेहरू बाहेक खाते बाहेक सबै छ राजाको पक्षमा।
80% मधेसी भन्ने, मधेसी भन्नाले, मधेसी भन्दा उनीहरूले रिस उठ्छ। अब
मधेसी भनेको देशलाई चाहिँ बोकेर हिँड्ने हो, मधेसी
मधेसी भन्ने तपाईँहरूको सम्मान हो।
समान हो। मधेस त नेपालैमा हो, इन्डिया मधेस भनेको त भौगोलिक हिसाबले न हो, इन्डियनलाई त मधेसी हामी भन्दैनौँ नि।
आज तराई हो कि मधेस हो त त्यो?
मधेस त हाम्रो मधेसमा बस्ने मान्छेको लागि हो।
80% मधेसले राजा खोज्यो, राजा हिन्दू चाहन्छ।
राजा चाहन्छ, राजा हिन्दू चाहन्छ। हामीले पोहोर साल सरकारको सवारी पनि चलाएको, मूर्तियाको चाहिँ के भन्छ बरथवाको त्यो मूर्तिया भन्ने मुक्तेश्वर महादेवमा हेर्नुभयो होला हजुरहरूले।
तर काठमाडौँमा लोकतान्त्रिक आन्दोलन भएर 19 दिन आन्दोलन हुँदा कति मान्छे चाहिँ सडकमा उत्रिएका थिए हेर्नु त, त्यो आन्दोलनले परिवर्तन गरे होइन र? मधेस आन्दोलनमा कति मान्छे मरे हेर्नुहोस् त, त्यो आन्दोलनले सङ्घीयता खोज्या होइन र?
सो सब त्यो चाहिँ नेताले चाहिँ भजाउने खानु मात्रै गरेर सब चाहिँ मधेसले पनि बुझिसकेको छ। अब मधेस पार्टी नै फेलियर भयो अब अहिलेको अवस्था।
भनेपछि आज सारा मधेस, बहुसङ्ख्यक मधेसको जनताले राज संस्था र हिन्दु राष्ट्र खोज्यो।
हो राजस्थान त हिन्दू राष्ट्र खोज्या छ,
त्यही मधेस, त्यही सर्लाहीमा हिन्दू र मुस्लिमको कतिपटक झडप पार्दै हेर्नुहोस् त त्यहाँ।
हो पार्या हो, त्यो केही मान्छेले गरे हो, त्यो केही मान्छेले गरे।
अनि को हो त्यो भन्नु त? उपेन्द्र यादवलाई पनि आरोप लाउँछन् नि,
उपेन्द्र यादव त खास छैन, त्यहाँ गराउने चाहिँ त्यो महेन्द्र यादव हो, भन्छ आफूलाई माओवादी, तर गराउने हो त्यो उनीहरू।
महेन्द्र राय। अनि मधेसमा चाहिँ जस्तो असुरक्षा भयो भनौँ अथवा सीमामा विवाद, तपाईँहरू
कुनै चाहिँ गणेशजीको मूर्ति हुँदा चाहिँ उसले चाहिँ अब भसाउन जाँदा पनि सिटी अफिसमा राखेर यताउता गरेर गरे।
त्यसो भए मधेसको 80% जनताले राजा खोज्यो भने खै त सडकमा मधेसका जनता राजा चाहियो भनेर तपाईँहरू एक दुईजना मान्छे सडकमा आएर त भएन नि।
सडकमा छ, होइन एक दुईजना होइन, हामी छौँ।
तपाईँ काठमाडौँ चाहिँ के का लागि आउनुभयो अहिले?
काठमाडौँ यस्तै भेटघाट हो, एउटा चाहिँ सम्मेलन पद थियो, राष्ट्रवादी बृहत सम्मेलन थियो, त्यसमा चाहिँ
भने अब राजा ल्याउनको लागि तपाईँहरूको निर्णायक आन्दोलन कहिले हुन्छ त देशव्यापी रूपमा?
निर्णायक आन्दोलन
तपाईँहरू टुक्रा टुक्रा हुनुभयो क्या, तपाईँ एउटा समूहमा हुनुहुन्छ, अर्को एउटा समूहमा छ, अर्को एउटा समूहमा छ। प्रधानमन्त्री बन्नका लागि राज संस्था होइन, राज संस्था फर्केपछि प्रधानमन्त्री बन्नका लागि दौरा सुरुवाल सिलाएर बसेका छन् रे मान्छेहरू।
हामीलाई त्यस्तो छैन, त्यो छैन, त्यस्तो कुरो छैन, त्यस्तो कुरो हामीलाई छैन, त्यस्तो कुरो हामीमा छैन।
अनि यस्तो स्वार्थले राज संस्था ल्याएर हुन्छ? तपाईँहरू के का लागि त अब?
हामी चाहिँ राष्ट्र, राष्ट्रियता, हिन्दू अधिराज, संवैधानिक राजतन्त्र 47 को चाहिँ हो। 47 भनेको हामी किन मान्छौँ भने त्यो पनि तपाईँले विश्लेषण गरिदिन्छु। 47 भनेको चाहिँ यसमा सबै दल, 7 दल, अनि त्यो पछि त्यो के भन्छ जनमोर्चाको निलम्बर आचार्य सायद हुनुहुन्थ्यो, प्रत्येक दलबाट पनि हो, अनि कर्मचारीहरूबाट पनि हो, अनि चाहिँ न्यायिक क्षेत्रबाट पनि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश पनि हो, अनि आर्मीबाट पनि हो, राजाको प्रतिनिधि सर्वस्वीकार्य संविधान थियो त्यो।
त्यसकारण त्यो चाहियो।
त्यो चाहियो।
अब तपाईँले भनेको 47 को संविधान यदि मानव पुनर्स्थापित भयो रे, ल यहाँ त मरेको संसद पनि पुनर्स्थापित भएको देश हो नि त यो त।
हजुर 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 हो,
ल 47 को संविधान पुनर्स्थापित भयो रे, आउने त तिनै दल हुन् नि त, राजासँग आउने त तिनै काङ्ग्रेस, एमाले, माओवादी तिनकै नेता हो आउने त 47 सालभन्दा अगाडि फर्किने भने।
जसलाई जनाधार छ आओस्, त्यसको लागि हामी स्वागत गर्छौँ। जसलाई जनाधार छ नि उनीहरू आयो हुन्छ,
अनि फेरि उही लुटी खाने त हो उनीहरूले नै।
होइन? चेक एन्ड ब्यालेन्सको अधिकार हुन्छ नि त्यसमा,
भनेपछि अब यो देशमा 47 सालको संविधान पुनर्स्थापित हुनु पर्यो।
हुनु पर्यो। त्यो हाम्रो चाहिँ त्यो कुरो हामी चाहिँ हिमाल पहाड तराई सम्पूर्ण जनतालाई चाहिँ हामी राष्ट्र, राष्ट्रियता, हिन्दुत्व, त्यो पछि राजाप्रति आस्थावान सम्पूर्ण चाहिँ नेपाली जनसमुदायलाई चाहिँ आग्रह गर्छु यो संविधानको लागि सहयोग गरिदिनको लागि।
अब यो राजा ज्ञानेन्द्र लखनऊ, अब राजा ज्ञानेन्द्र लखनऊमा जानुभयो, भव्य स्वागत पनि भयो, भव्य सम्मान पनि भयो, इन्डियाका नेताहरूसँग, उच्च नेताहरूसँग भेटघाट पनि भयो भन्ने सुन्नमा आएको छ। यो के केही परिवर्तनका लागि हो अथवा यो सामान्य भ्रमण हो, के लाग्छ यहाँलाई?
अब त्यो त हजुरको चाहिँ
नेपालको परिवर्तनमा त इन्डिया, चीन, अमेरिकाको चासो छ नि।
हरेक साल नेपालगञ्ज गएर सरकारको उता सवारी हुने गरेर हो, त्यसै अन्तर्गत हो जस्तो लाग्छ।
अनि तपाईँहरूकै कार्यक्रम तपाईँ हिजो सरिक हुनुहुन्थ्यो कि हुनुहुन्थेन? डाक्टर जगमान गुरुङले त भन्नुभयो त, होइन आरएसएसका के अरे मुख्य मान्छे छन् नि जो मोहन भागवत, राजा ज्ञानेन्द्रलाई गणतान्त्रिक हिन्दू राष्ट्रमा आइदिनु पर्यो भनेपछि राजा ज्ञानेन्द्रले हप्काउनु भयो, थर्काउनु भयो, रिसाउनु भयो भन्ने कुरा आइरहेछ।
जगमान गुरुङ हुनुहुन्थ्यो त्यो अस्ति। हजुर,
सत्य हो यो? भारतले यो चर्चा चलिरह्यो भनेपछि केही पाक्दैछ नेपालको राजनीतिमा?
त्यो मलाई थाहा छैन, थाहा नभएको कुरो भन्नु राम्रो कुरो होइन। त्यो नेपालको राजनीति चाहिँ अब यो भारत र इन्टरनेसनल जगतबाट टाढा पनि छैन, असर पर्न सक्छ, तर भित्रभित्र के भएको छ त्यो मैले क्लियर थाहा पाएको छैन, त्यसैले भन्नु पनि उपयुक्त देख्दैन।
आन्दोलन कसरी हुँदैछ त? आन्दोलन कसरी हुँदैछ अब?
आन्दोलन त अब यही अब
सबै तराई मधेस हिमाल एकैचोटि उठ्दैछ?
उठ्दैछ। हामीले आन्दोलन गर्दा चाहिँ के भन्छ, हामी सरकारको सवारी चलाउँदा के चाहिँ त्यहाँ भन्ने थियो मुक्तेश्वर चाहिँ एफएमबाट, राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी तथा हिन्दू धर्मप्रति समर्पित जति चाहिँ श्रद्धालु सज्जन वृन्दहरू हुनुहुन्छ सबैजना राजालाई चाहिँ स्वागत गरौँ अनि के भन्छ स्वागत लिउँ र दिउँ। त्यसैको लागि चाहिँ हामी यो कार्यक्रम राखेका छौँ। भन्दा चाहिँ राम्रो उपस्थिति भयो, सबै दलको मान्छे, एक दलको होइन, सबै दलको मान्छे श्रद्धापूर्वक एउटा सभ्य चाहिँ सभा भयो, राजाको स्वागत गरियो। त्यसैले चाहिँ जनताको मनमा छ, दलभन्दा पनि माथि मान्छेहरू गइसकेका छन्। खातेहरू
तर राजाको विचार के छ कहिले बुझ्नु भएको छ? उहाँ आउन चाहनु भएको छ कि छैन? राजा स्वयंलाई आउने इच्छा छ कि छैन? तपाईँहरूले जबरजस्ती गरेर हुन्छ र?
राजाले त हामी चाहिँ जनताले खोजेमा चाहिँ हामी नेतृत्व लिन तत्पर हुन्छौँ, चाहे मर्जी भएको पटक पटक
भनेपछि अब राज संस्था फर्कनुको विकल्प छैन।
छैन, विकल्प छैन। यो राजतन्त्र राज संस्था आउँदैन भने देशको अस्तित्वै रहँदैन, यो देश पनि रहँदैन, हामी नेपाली पनि भन्न गाह्रो भइहाल्छ।
भनेपछि राप्रपा राजावादी होइन,
राप्रपा चाहिँ द्वैध चरित्रको हो,
राजा ल्याउने पार्टी होइन,
द्वैध चरित्रको हो,
जता पनि ठिक्क।
दुई धारे हो।
अन्तिममा के भन्न चाहनुहुन्छ त यो कार्यक्रम हेरेर बसिरहनुभएका देशवासीहरूलाई, देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो तपाईँको कार्यक्रम हेरेर, तपाईँको अन्तर्वार्ता हेरेर बसिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामीले उहाँहरूले के भन्न चाहन्छु भने देश,
मैले सोध्न छुटाएका कुनै कुरा होला नि त तपाईँलाई भनौँ भनौँ लाग्यो, के छ?
हजुर, हामीले भन्न छुटाएको कुरा हो यो अहिले देशमा जुन छ नि 72को संविधानले नेताहरूले दल तथा दलका नेताहरूले आफू र आफ्ना परिवार लगायतका चाहिँ यो भरौटेहरूलाई मात्रै चाहिँ सुखी सम्पन्न गर्ने, आम जनतालाई चाहिँ यो हेर्दै नहेर्ने, रोजगारीको व्यवस्था नगर्ने, सबै चाहिँ पढे लेखेकालाई ग्रेन डिजाइन गरेर चाहिँ बाहिर पठाउने, आफूहरू चाहिँ जसरी तसरी चाहिँ राजकाज चलाउने, देश लुट्ने, शासन गर्ने, ऐजमौज गर्ने, त्यति हो चाहिँ। त्यसैले चाहिँ हामी सबै चाहिँ सचेत नागरिकलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, यो देशमा चाहिँ अब कोर्स परिवर्तन गर्नु पर्यो जसरी पनि। यो 72लाई चाहिँ फालेर 47को संविधान ल्याउनको लागि सबजना एकजुट भएर लाग्नु पर्यो। मेरो त्यति हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद, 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 धन्यवाद।